नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा बीच आज बिहान भेटवार्ता भएको छ। बुढानीलकण्ठस्थित देउवा निवासमा करिब एक घण्टा भएको भेटमा सरकार सञ्चालन, मन्त्री परिषद विस्तारका साथै समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री दाहालले सरकारलाई धेरै काम गर्न बाँकी रहेकाले जतिसक्दो छिटो मन्त्री परिषद विस्तार गरेर अगाडि बढ़नुपर्ने बताउनु भएको थियो। जवाफमा कंग्रेस सभापति देउवाले भोलिदेखि नेविसंघको महाधिवेशन हुन गइरहेकाले त्यो सकेर मात्र सरकारमा आफ्नो पार्टीबाट मन्त्री हुनेहरूको नाम दिने बताउनु भएको थियो। उहाँहरूबीच पछिल्लो समय मधेस केन्द्रित दलहरूसँग भएको सहमतिका साथै संविधान संशोधन गरेर उनीहरूको माग सम्बोधन गर्ने विषयमा पनि कुराकानी भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई उद्योग व्यवसाय क्षेत्रका समस्या र समाधानका बारेमा जानकारी गराएका छन्। महासंघका अध्यक्ष पशुपति मुरारका सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेको व्यवसायीको टोलीले निजी क्षेत्रले सरकारलाई पूर्ण सहयोग गर्ने समेत जनाएको छ। जवाफमा प्रधानमन्त्री दाहालले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न इच्छुक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रसँगको सहकार्यमा आर्थिक क्षेत्रमा गुणात्मक प्रगति हासिल गरिने बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। यस्तै कृषि क्षेत्रका विज्ञ तथा कर्मचारीको टोलीले पनि प्रधानमन्त्री दाहाललाई बधाई दिएको छ। सो टोलीसँगको भेटमा उहाँले कृषि क्षेत्र राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको भन्दै कृषिको विकासका लागि विज्ञको सुझावका आधारमा सरकारले काम गर्ने बताउनुभयो। कपिलवस्तुको सुदूरपश्चिम गुगौली 5मा घरको छत खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। 3 घरवास स्थित नारायण भरको घरको छत खस्दा 6 वर्षीय अरविन्द्र भर, 14 वर्षीय चन्द्रावती भर र 24 वर्षकी सत्यावती भरको मृत्यु भएको प्रहरीले जनाएको छ। खाना खान लागेका समय छत खसेर गैराती उनीहरूलाई पुरेको थियो। अरविन्दको घटनास्थलमै चन्द्रावतीको र सत्यवतीको उपचारका क्रममा भैरवा मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते चिनी भरको सोही अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको ढकेरीमा ट्रक पल्टिँदा एकजनाको मृत्यु भएको छ। अत्यधिक भारका कारण ना 5 ख 9870 नम्बरको ट्रक पल्टिँदा सहचालक शंकर पुनको मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। ट्रकले च्यापेका कारण पुनको शव निकाल्न प्रहरीलाई झण्डै 7 घण्टा लागेको प्रहरी निरीक्षक नवराज पोखरेलले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका ट्रक चालक 28 वर्षीय विकास विकको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले संसदीय प्रणाली अन्त्य नभएसम्म मुलुकका आर्थिक समृद्धितर्फ अघि बढ्न नसक्ने बताउनु भएको छ। आज झापाको बिर्तामोडमा संचारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले राष्ट्रपतीय प्रणाली अनुसार देश अघि नबढे देशको आर्थिक विकास नहुने दावी गर्नुभयो। मुलुकको पहिलो आवश्यकता भनेको विकास र समृद्धि भएको बताउँदै उहाँले सत्ताको फोहोरी खेलले देशको विकास नहुने बताउनुभयो। संविधान आफैमा अपूर्ण भएको बताउँदै नेता भट्टराईले गणतन्त्रलाई संस्थागत गर्न मात्र आफूले संविधानमा हस्ताक्षर गरेको उल्लेख गर्नुभयो। विद्यमान राजनैतिक अस्थिरताको अन्त्य गर्न सबै मिलेर संविधान संशोधन गर्नुपर्ने उहाँको भनाइ थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।